रातभरिको वर्षापछि बिहानै उठ्दा चारैतिर हिउँ नै हिउँले ढाकेको थियो। बिहानको न्यानो र चिसो हावासँगै हामीले हाम्रो यात्रा सुरु गर्यौँ। हाम्रो गन्तव्य थियो तिम्बुङ पोखरी, जुन ताप्लेजुङ रपाँचथरको संगम स्थलमा स्थित एक अत्यन्तै रमणीय स्थान हो। हिउँले चारैतिर सेताम्य थियो। अग्ला अग्ला पहाडहरूलाई हिउँले ढाकेको थियो, जसले यात्रालाई अझ रोमाञ्चक र साहसिक बनाइरहेको थियो। हाम्रो कदमहरू अलि अलि सकससँगै अगाडि बढ्दै थियो। हिउँको बिचबाट यात्रा गर्न सजिलो भन्ने अवश्य थिएन, तर पनि अलिअलि भएको हाम्रो साहसलाई बटुल्दै हामी हाम्रो यात्रालाई अगाडि बढाइरह्यौँ। तिम्बुङ पोखरी 4340 मिटरको उचाइमा स्थित प्राकृतिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण पूर्वी क्षेत्रको गन्तव्य हो। यो स्थान हिन्दू, किराँत, बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र स्थल मानिन्छ। यहाँको शान्त वातावरण र यहाँको ठन्डा चिसो हावा, यहाँको वरिपरिको दृश्य, यहाँको हरेक कुराले हामीलाई आत्मिक शान्ति र शुद्धताको अनुभव गराइरहेको थियो। तिम्बुङ पोखरी प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ र पछिल्लो समय यहाँ धेरै पर्यटकहरूको आकर्षण बन्दै गइरहेको छ। विशेष गरी जेठ असारदेखि कार्तिक महिनासम्म यो स्थानमा मानिसहरू पुग्ने गर्छन्। तर अहिलेको भने यहाँ प्रशस्तै खुलेका होमस्टे र सुविधा सम्पन्न बाटोघाटोले गर्दाखेरि मान्छे अहिले पनि पुग्न सकिने रहेछ। यहाँको हिउँ र शीतल वातावरणसँगै पोखरीको अपूर्व दृश्य पर्यटकहरूलाई आत्मीय र आनन्दको अनुभूति गराउँछ। पहिलेको समयमा हिउँ परेको कारणले यहाँ पुग्नका लागि साहसिक यात्रा गर्नुपर्ने हुन्छ। हामी हिउँको बिचबाट यात्रा गर्दै एक एक कदम अगाडि बढाउँदै यहाँसम्म पुगेका छौँ। यात्रा निकै कष्टकर छ, तर पनि कष्ट यहाँको प्राकृतिक सौन्दर्य र शान्ति त्यहाँ यहाँको मूल्यलाई अविस्मरणीय बनाइरहेको छ। हाम्रो हरेक कदमहरू यहाँको मनोरम दृश्यले तानिरहेको छ, हामीलाई अनुभूति भइरहेको छ। अहिले यहाँका होमस्टेहरू बन्द छन्। वैशाख जेठ महिनाबाट पुनः सञ्चालनमा आउने नै छन्। पर्यटकहरूले फेरि पनि यहाँ आएर बस्न अवश्य पाउने नै छन्। हाम्रो यात्रा हिउँसँगै रमाउँदै तिम्बुङ पोखरीको रहनसहन र यहाँको धार्मिक र सांस्कृतिक महत्त्वलाई अनुभव गर्दै हिँडिरहेका थियौँ। तिम्बुङ पोखरीमा पुग्दा तिम्बुङ पोखरी पुरै जमेको छ हिउँले। यो एकदमै महत्त्वपूर्ण स्थान र यो स्थानमा पुग्न पाउँदा एकदमै खुसी पनि भएका छौँ। तपाईँहरू पनि हिउँमा रमाउन चाहनुहुन्छ भने अहिले तिम्बुङ पोखरी आउन सक्नुहुन्छ, तर बुझेर आउनुहोला। होमस्टेहरू अहिले बन्द छन्, वैशाख जेठबाट मात्र खुल्नेछन्। त्यसैले आउँदै हुनुहुन्छ भने अवश्य बुझेर आउनुहोला। धन्यवाद।